सम्पूर्ण साथीहरू नमस्कार। भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हामीले पटक पटक भन्दै आएका थियौँ, यो प्रायोजित हो, नियोजित हो र यो आयातित हो। अहिले समयक्रम गुज्रिँदै जाँदा यो कुराको प्रष्टता अझ दिनानुदिन झल्किँदै गइरहेको छ। भदौ 23 गते जुन खालको नरसंहार भयो त्यो बिल्कुलै राम्रो थिएन। तत्कालीन सरकारले केही हेक्का नपुर्याउँदाखेरिमा र सुरक्षा निकायसँगको समन्वय नहुँदाखेरिमा त्यो ठुलो क्षति हुन पुगेको थियो। त्यो क्षतिप्रति अहिले पनि हामी दुःख व्यक्त गर्दछौँ। त्यो अपूरणीय क्षति कहिले पनि पुरा हुन सक्दैन। तर भदौ 23 गतेको जेनजी आन्दोलनलाई जुन जुन तहबाट जसरी उक्साइयो, जुन उक्सावटबाट हाम्रा साना साना भाइबहिनीहरूलाई मानव ढालको रूपमा प्रयोग गरेर जुन निहत्या बर्बर दमन गरियो त्यो वास्तवमा राम्रो थिएन। यद्यपि तत्कालीन अवस्थामा तत्कालीन परिस्थितिलाई हेर्दाखेरिमा जुन खालको उद्दण्डता देखिएको थियो त्यो उद्दण्डताले वास्तवमा सुरक्षा निकायबाट आत्मरक्षाको लागि गोली चलाइएको देखिन्छ र धेरैजसो सुरक्षा निकायलाई अर्थात् दङ्गा प्रहरी, सशस्त्र प्रहरी र नेपाल प्रहरीलाई उक्साउने काममा आन्दोलनकर्ताको तर्फबाट घुसपैठ गराएर, ध्वंस मचाएर, संसद भवनका पर्खालहरू भत्काउने, प्रहरीको हतियार खोस्ने, संसद भवन जलाउन जाने जुन काम गरेको थियो त्यो वास्तवमा नै निन्दनीय थियो। त्यसको बदलामा आत्मरक्षाको लागि प्रहरीले अन्धाधुन्द गोली चलाउँदाखेरिमा र सानो सावधानी नअपनाउँदाखेरिमा ठुलो क्षति हुन पुग्यो। त्यो वास्तवमा नै राम्रो थिएन। त्यसको अपूरणीय क्षति भएको छ, त्यो निन्दनीय नै छ। त्यसको भोलिपल्ट भदौ 24 गते जुन खालको विध्वंस मचाइयो, राज्यमा जुन खालको ब्रह्मलुट मचाइयो, निजी निवासहरू खोजी खोजी ध्वस्त बनाउने, जलाउने, पार्टी कार्यालयहरू जलाउने, व्यवसायीहरूको घर जलाउने, भाटभटेनी लगायतका विभिन्न खालका औद्योगिक प्रतिष्ठानहरू, होटलहरूलाई जलाउने काम भयो। त्यो वास्तवमा अत्यन्तै निन्दनीय, नियोजित थियो, उद्दण्डता थियो, ध्वंस थियो। त्यो ध्वंसको छानबिन, सत्य तथ्य छानबिन हुनुपर्छ भनेर हामीले पटक पटक अनुरोध गऱ्यौँ, आग्रह गऱ्यौँ। त्यो आग्रह अनुरूप नेपालमा अन्तरिम सरकार बन्यो, सुशीला कार्कीको नेतृत्वमा अन्तरिम सरकार बन्यो। सुशीला कार्कीजी जो प्रधान न्यायाधीश हुनुहुन्थ्यो, परिपक्व हुनुहुन्थ्यो, सोचबुझपूर्ण हुनुहुन्थ्यो। हामीले उहाँबाट आशा गरेका थियौँ एउटा न्यायिक आयोग बन्नेछ। भदौ 23 गतेको नरसंहार र भदौ 24 गतेको ध्वंसको दुवैको छानबिन चाहिँ सत्य साबित सही ढङ्गबाट सत्य तथ्य जनताको माझमा आउनेछ, दोषी उम्कन पाउने छैनन्, निर्दोषलाई कारवाही हुने छैन र पीडितले न्याय पाउनेछन् भन्ने हामीले आशा गरेका थियौँ। तर त्यसको खिलाफमा त्यही भदौ 23 र 24 को आन्दोलनलाई उक्साउने, भ्रम सिर्जना गर्ने मान्छेको नेतृत्वमा जुन आयोग बनाइयो, गौरीबहादुर कार्कीको नेतृत्वमा आयोग बनाइयो, त्यो आयोगले पनि नियोजित रूपमा निर्वाचनको सम्मुखमा प्रतिवेदन सार्वजनिक गर्यो। बीबीसी जस्तो विश्वसनीय समाचार संस्थालाई समेत प्रयोग गरेर जुन खालको नेपालमा भ्रम सिर्जना गरियो त्यसले फागुन 21 गतेको नौटङ्कीको पटाक्षेप भइसकेको छ। हिजो मात्रै मानवाधिकार आयोगले एउटा प्रतिवेदन सार्वजनिक गरेको छ। त्यो प्रतिवेदनलाई सूक्ष्म रूपमा अध्ययन गर्ने हो भने हेर्नुहोस् त कति भयावह रहेछ, कति कोलाहलपूर्ण रहेछ, मानवाधिकारको उल्लङ्घन कतिसम्म कुन हदसम्म भएको रहेछ। त्यो राज्यतर्फबाट पनि भएको छ, राज्यतर्फबाट भएको पनि तपाईँलाई चाहिँ कारवाहीको दायराभित्र ल्याउनुपर्छ। तर जुन आन्दोलन गर्न घुसपैठबाट जसरी व्यक्ति हत्या गर्ने, प्रहरीहरूलाई मार्ने, व्यापारिक प्रतिष्ठानहरू जलाउने, संसद भवन जलाउने, सर्वोच्च अदालत जलाउने, राष्ट्रिय सम्पत्तिको जुन खालको ध्वंस गरेको छ, त्यो ध्वंसमा संलग्नहरू जेलबाट हजारौँ हजार कैदीहरू भगाउने, आफू भाग्ने जुन कामहरू कुकृत्यहरू गरिएको छ त्यसको सत्य तथ्य छानबिन हुनुपर्छ। र अहिले मानवाधिकार आयोगको प्रतिवेदन पूर्ण रूपमा त अध्ययन गर्न पाइएको छैन।
जुन आंशिक रूपमा आएको छ, म सरकारलाई आग्रह गर्न चाहन्छु, सम्बन्धित निकायलाई आग्रह गर्न चाहन्छु, यसको छानबिन हुनु जरुरी छ र गौरीबहादुर प्रधानको त्यो नियोजित प्रतिवेदन अविलम्ब अहिले नै खारेजको पनि माग गर्न चाहन्छु, किनकि त्यो नियोजित थियो, त्यो प्रायोजित मान्छेबाट बनाइएको प्रतिवेदन थियो। त्यसो भएको हुनाले यदि मानवाधिकार आयोगको यो प्रतिवेदनलाई पनि हामीले पूर्ण रूपमा लिन नसक्ने हो भने अझै पनि सरकारले झन्डै झन्डै दुई तिहाईको बहुमतको सरकारले एउटा न्यायिक आयोग गठन गरेर यो भदौ 23 र 24 गतेको ध्वंस र नरसंहार दुवैको निष्पक्ष छानबिन हुन जरुरी छ। र यदि यो छानबिन गरिएन भने, अहिले गरिएन भने, अहिले सत्ताको दम्बमा, सत्ताको आडमा, अहिले दुई तिहाई बहुमतको आडमा यसलाई निस्तेज बनाउने, यसलाई छामछुम बनाउने काम गरियो भने भविष्यमा एक दिन साथीहरू हेक्का रहोस्, भविष्यमा एक दिन अहिले माननीयहरू हुनुभएको छ, झन्डै झन्डै 20-25 जना माननीयहरू यो ध्वंसमा संलग्न भएको, मानवाधिकारको गम्भीर उल्लङ्घन घटनामा संलग्न भएको पाइएको छ। त्यसो भएको हुनाले ती साथीहरू भोलि तपाईँको चाहिँ विदेश यात्रा गर्न जानु पर्दाखेरिमा युरोपियन युनियनदेखि संयुक्त राष्ट्रसङ्घमा आबद्ध सदस्य राष्ट्रहरूमा जाँदाखेरिमा हालत के हुन्छ? ती साथीहरू त्यतै गिरफ्तार भएर बस्नुपर्ने अवस्था हुन्छ र दशौँ वर्षपछि पनि फेरि पनि यो सरकारले यदि सत्य छानबिन गरेन र यो सरकारले सत्य तथ्य बाहिर ल्याएन भने पनि दशौँ वर्षपछि पनि यो जेनजी आन्दोलन भदौ 23 र 24 गतेको ध्वंसको आन्दोलनको एक दिन छानबिन हुनेछ, पट्टाक्षेप हुनेछ, हुनुपर्छ भन्ने चाहिँ मेरो माग रहेको छ। धन्यवाद।